हेलो गाइज भनेर फेरि पनि मैले भन्न पाएँ। चमत्कार भयो, मेरो युट्युब च्यानल चाहिँ 6 महिना पछाडि मसँगै रिटर्न ब्याक भयो, त्यो पनि मेरो बर्थडे आउने टाइममा है। म यति धेरै ह्याप्पी छु नि, मलाई त युट्युबले मेरो बर्थडे गिफ्ट नै दिएको जस्तो फिल भइराखेको छ है। 2 दिन त मलाई यति टेन्सन भएको थियो मेरो युट्युब च्यानल ब्यान भएर है। अनि त्यसको एक महिना पछाडि मेरो डियर हस्बेन्डको च्यानल पनि ब्यान भयो, भिडियोहरू केही पनि थिएन कि। अनि अस्ति चाहिँ मेरो डियर हस्बेन्डलाई जिमेलमा एपिल गर्ने भनेर चाहिँ एउटा म्यासेज आएको रहेछ युट्युबबाट। अनि उहाँले चाहिँ एपिल गर्नुभएछ है। अनि उहाँको म्यासेज र मेरो म्यासेज जिमेलमा एउटै टाइममा आएको छ। अब मैले चाहिँ एपिल गरेको होइन, मेरो नि रिटर्न ब्याक भयो च्यानल। अब उहाँले गर्दा रिटर्न ब्याक हुन्छ र त्यो चाहिँ मलाई अलि थाहा भएन। ल अब यस्तै रमाइलो रमाइलो भिडियो हेर्न मन लाग्छ भने चाहिँ हजुरहरूले मेमोस मम्मा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज चाहिँ म कहाँ गएको छु त? आज चाहिँ म गएको थिएँ अन्टीकोमा। मलाई चाहिँ दाइ र भाउजूले बोलाउनु भएको थियो अनि म चाहिँ त्यहाँ पुगेँ। अनि यस्तो रमाइलो भयो नि है, अनएक्सपेक्टेड रमाइलो। म चाहिँ सरप्राइज दिने गरेर अन्टीलाई पनि नभनिकन गएको थिएँ कि। अनि सबैजनासँग मिटअप भयो, रमाइलो कुराकानी भयो है। यस्तो रमाइलो भयो कि यहाँ मैले शब्दमा बयान गर्न पनि सक्दिनँ। त्यो सँगसँगै मेरो युट्युब च्यानल रिटर्न ब्याक भएर त म यति धेरै ह्याप्पी छु कि मेरो खुसीको कुनै सीमा नै छैन। यहाँ चाहिँ मेरो कुरा भइराखेको छ। सानोमा चाहिँ बोल्न नि डराउने, नमस्ते गरेर कता हो गएर लुक्ने, आजकल त यसरी भ्लगिङ गर्नुहुन्छ भनेर यहाँ चाहिँ मेरो गफगाफ भइराखेको छ है। अब समयअनुसार चेन्ज पनि हुनु पर्यो। ल अब चाहिँ राति भएर म चाहिँ भाउजूको घरतिर लागेँ। ल आजलाई यति नै। Thank you so much for watching.